बालेन्द्र शाह मुस्ताङ भ्रमणबाट फर्किँदैछन्, तर उनको मुस्ताङ भ्रमणलाई यति बेला राजनीतिक वृत्तमा अत्यन्तै चासोको ढङ्गले हेरिएको छ। धेरैले त केसम्म भन्यो भने अब अमेरिकाले डोनेसन दिएर बनाएको मुस्ताङमा लोक ह्याकर गुम्बा छ, त्यसैमा बालेन्द्र शाह गएर अमेरिकन एजेन्टहरूसँग गोप्य संवाद पनि गरे भन्ने हल्ला यति बेला राजनीतिक वृत्तमा छ। के रहेछ सर यो घुमघामको खास कुरा, के बुझ्नुभयो? अहिले तपाईँ त राजसभा निकट पनि मानिनुहुन्छ।
हेर्नुहोस्, अहिले घुमघामको चाहिँ एउटा के छ भन्दा बालेन शाह चाहिँ अहिले लगभग यो राजसभामा पनि अलिकति दबाबमा छन् होइन। अनि सरकारभित्र पनि अब विपक्षीदेखि अब धेरै अलिकति आलोचना बढ्दै गएको भएर उनी चाहिँ एक्लै हिँड्ने नै मान्छे हो।
हजुर,
त्यसमाथि अलिकति आफ्नो भएको तनाव पनि व्यवस्थापन गर्नको लागि अब मुस्ताङ गएको भन्ने बुझ्छु मैले।
ए तनाव कम गर्न उनी अमेरिका मुस्ताङ गए भन्ने बुझ्दा भयो यसलाई।
तथापि अब यहाँ हेर्नुहोस्, भन्न त कसैले युरोपियन उत्खननको लागि अमेरिकालाई ल्याउनको लागि गएका हुन् भन्छन् होइन, अब कसैले गुम्बाको कुरा गर्छन्। अब अहिले त्यो सहज परिस्थिति र त्यस्तो बन्ने वातावरण त म देख्दिनँ। अब बालेन शाह आफै अहिले अलिकति तनावमा भएको र पार्टीसँग पनि सम्बन्ध जति रवि लामिछानेले बाहिर भने त्यो सुमधुर नभएको अथवा आफ्नै टिम बाहेक चाहिँ उहाँको त्यसरी छलफल भेटघाट नभएको भएर अहिले जाँदा पनि नितान्त एक्लै गएको देखिन्छ। त्यसले गर्दा त्यही त एउटा विशुद्ध आफ्नो फ्यामिली बाहेक चाहिँ त्यो अरूसँग भेटघाट छलफल गर्न खोजे देखिएन।
श्रीमती सहित गएको देखियो।
तथापि आर्मीकोमा
अब जस्तो कि तपाईँले अघि भन्नुभयो जस्तै अब यो युरेनियम उत्खननको कुरा पनि आयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले बालेन्द्र शाह नेतृत्वको सरकार नै अमेरिकाले बनाएको भन्न प्रतिपक्षले आरोपै लगाइराखेको अवस्था थियो। अब केही समय अगाडि लोक ह्याकर गुम्बालाई सिक्कामा राख्ने भन्ने चर्चा पनि भयो, अन्तिम अवस्थामा सरकार ब्याक हुन पर्यो। अब त्यही लोक ह्याकर गुम्बातिर गएर अमेरिकन एजेन्टहरूसँग गोप्य संवाद गरे बालेन्द्र शाहले भन्ने यति बेला चर्चा छ, शङ्का यति बेला प्रतिपक्षको छ। यो सम्भावना छ सर अहिलेको अवस्थामा के के छ यसमा?
होइन, हेर्नुहोस्, अब लोक ह्याकर गुम्बामा गएर प्रधानमन्त्रीले त्यसरी चाहिँ अब विदेशीसँग भेट्ने चाहिँ त्यो अहिले मलाई लाग्दैन। किनभने अब अमेरिकनहरू केही गरी यहाँ आएर छलफल गर्ने हो भने त्यो एउटा सनसनीखेज न्युज बन्छ, त्यो राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय पनि चासो हुन्छ। र फेरि
त्यही भएर मिडियालाई सँगै लगिएन, फोटो भिडियो बाहिर ल्याइएन, मिडियालाई त्यहाँको घुमघामलाई त्यति महत्त्व नदिनुहोस् भन्न पनि काठमाडौँबाट प्रधानमन्त्रीको कार्यालयले भनेको अवस्था थियो। ती उनीहरूले यो बडो शङ्कास्पद छ भन्छन् क्या अहिले त प्रतिपक्षीहरू।
होइन, प्रतिपक्षले त हेर्नुहोस् यो अभियोग लगाइराखेका छन्, दोष दिइहाल्छन् होइन। तर अब बालेन शाह आफै चाहिँ अब यो अहिले देशमा अब विदेशीलाई युरेनियम उत्खनन गर्न दिने, अब त्यो अरू तिब्बतियन गतिविधि बढ्न दिने गरेर अगाडि जान सक्ने देखिँदैन। किनभने यहाँ विपक्षीहरू जोरदार रूपमा वाच गरेर बसिरहेका छन्। अनि यहाँको नेपाली जनताको अथवा पब्लिकको चाहिँ एउटा सेन्टिमेन्ट पनि के छ भन्दा राष्ट्रियता हित विपरीत सरकार जान थाल्यो भने त्यसको विरोध हुन्छ। त्यसकारण अब यो हिजो जसरी नदेखिने अदृश्य रूपमा हुने गतिविधि छुट्टै, अब देखिने गरी यसरी अगाडि गयो भने त बालेन शाहलाई हेर्नुहोस् अब त्यो विपक्षीहरूले मात्र होइन जनताले पनि त्यो दुत्कार्न थाल्छन्।
तर सत्ता पक्ष त यति बेला बलियो छ हेर्नुहोस्, अब प्रतिपक्ष त साह्रै कमजोर छ। नहेपेरै सरकारले अब अमेरिकन एजेन्टहरूसँग चाहिँ मुस्ताङमा गएर गोप्य संवाद गरेर युरेनियम लगायतका चिजहरू उतैबाट जिम्मा लगाइदिएर आउने तयारी पो गर्यो कि भन्ने यति बेला आशंका पनि र आरोप पनि लगाइरहेछन् यति बेला।
होइन, त्यो आशंका आरोप लगाउन पाइयो तर त्यो गर्ने वस्तुस्थिति छैन। अर्को कुरा, अब राजसभाको सरकार दुई तिहाई नजिक बलियो भए पनि एउटा राष्ट्रिय हितका कुरामा त यहाँ चाहिँ हेर्नुहोस् जनताको सपोर्ट पनि चाहियो होइन। हिजो जसरी बालेन शाहप्रतिको एउटा क्रेज र सपोर्ट थियो त्यो पनि कायम राख्नु पर्यो। सरकार आफू खुसी एकलौटी रूपमा अगाडि गएर कुनै पनि निर्णय गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि राजसभाभित्रै पनि होइन, अब बालेन शाह एक्लै पनि होइन, बालेन शाह एक्लै आफ्नो शैलीमा चल्न खोजे पनि त्यहाँ चाहिँ एउटा सिङ्गो पार्टी छ, पार्टीका एउटा अब ठुलो जत्था बालेन शाहले गलत गर्यो भने बोल्न खोज्दै पनि छ अहिले पछिल्लो समय। अब रवि लामिछाने पनि बालेनले अलिकति गलत गतिविधि गरे, सरकार संसदमा आएन, छलफल गरेन भनेर आरोप चलाइराखेका छन्।
आरोप पनि छ।
त्यसकारण अब यो अवस्थामा चाहिँ बालेन शाह एक्लैले चाहेर देशका सम्पदाहरू दिने या त्यतातर्फ जाने चाहिँ म देख्दिनँ। होला अब अमेरिकाको कुनै इन्ट्रेस्ट होला, यो सरकारलाई सहयोग होला, तर त्यसको रिटर्न चाहिँ उसले चाहे जसरी दिन सक्ने अवस्था छैन।
भनेपछि यो युरेनियमहरू अमेरिकालाई जिम्मा लाउन गए, गोप्य रूपले अमेरिकन चाइनिज एजेन्टसँग अब दूतहरूसँग मुस्ताङमा गएर बालेन्द्र शाहले भित्री संवाद गरे, छलफल गरे भन्ने यो चाहिँ भ्रम मात्रै हो, त्यसरी बुझ्दा
होइन, यो त हौवा हो, एउटा हौवा पिटाउँछन् विपक्षीहरूले। र फेरि एउटा कुरा के छ भने बालेन शाह आफै नबोल्ने र एक्लै हिँड्या भएर पनि धेरै आशंकाहरू जन्मिया छन् त। धेरै मान्छेलाई यो एउटा आश्चर्यचकित लागेको छ, किनभने पहिलाका प्रधानमन्त्रीहरू जाँदा एउटा टोली लिएर हिँड्थे होइन, यस्तो भ्रमणमा पनि विभिन्न मान्छेहरू हुन्थे। अब अहिले नितान्त एक्ला एक्लै हिँड्दा र कम बोल्दा त्यसको चाहिँ के हो भन्ने एउटा आशंका चाहिँ मान्छेहरूलाई लागेको छ र विपक्षीहरूले त्यसमाथि चाहिँ खेल्ने ठाउँ पनि प्रशस्त पाएका छन्।
जस्तो कि अब यो प्रधानमन्त्रीज्यू यसरी जाँदै गर्दाखेरि अब उहाँको यात्रा पनि विवादमा बन्यो, विशेष गरी प्रधानमन्त्री आफै सवार भएको गाडीमा अब एउटा उच्च कूटनीतिक व्यक्तिको गाडीमा छोरी श्रीमतीसँगै राख्न हुँदैन थियो, यो चाहिँ संसारका कुनै पनि कूटनीतिक प्रोटोकल अनुसार मिल्दैन भन्न पनि यति बेला आलोचना भइरहेछ। के हो जसरी प्रधानमन्त्रीज्यूले आफ्ना काखमा छोरी राखेर गाडी चलाउँदै त्यहाँसम्म पुग्नुभयो, एउटै गाडीमा श्रीमती छोराछोरी सबै बोकेर जानुभयो, एउटा प्रधानमन्त्रीको जुन संवेदनशीलता छ त्यसमा यो बच्चा बच्चीलाई त्यसरी लान हुँदैन थियो, अब बालेन्द्र शाहले चाहिँ कानुनी कारवाही पनि भोग्नुपर्छ भन्ने पनि यति बेला आवाजहरू उठिरहेको छ।
होइन, अब कानुनी कारबाहीको विषय त बन्दैन, किनभने मान्छेका जीवन एउटा प्रधानमन्त्री भए पनि उहाँको निजी जीवनमा चाहिँ उहाँ आफ्ना परिवारसँग घुम्न हिँड्न पाउनुहुन्छ, त्यस्ता विश्वका अरू ठाउँमा पनि त्यो हिँड्छन्।
कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? अब
तर यो चाहिँ के भने अब प्रशासनिक अब प्रधानमन्त्रीको पदीय दुरुपयोग गरेर त्यसरी चाहिँ उहाँले हिँड्नु भएन। अब परिवार समेत लिएर हिँड्न मिल्ने त अब यो के छ भन्दा संसारकै प्रचलन हो। अब आफूसँग श्रीमती छोराछोरी छोरी लिएर हिँड्ने भने चाहिँ त्यो ठुलो कुरा होइन। अब यसैलाई ठुलो विषयवस्तु बनाएर जान, किनभने त्यहाँ चाहिँ एउटा ठुलो जम्बु टिम थियो होइन, अब त्यहाँ चाहिँ राजसी ठाँटबाँटका टिम थियो भने चाहिँ यो अत्याधिक खर्च भयो, ओभर भयो भन्न मिल्थ्यो। फेरि यो त एउटा राष्ट्रभित्रको भ्रमण हो होइन, अब आफ्नो एउटा मौलिक सम्पदाहरू, धार्मिक स्थलहरू अथवा देशको कुनै पनि भागमा त प्रधानमन्त्री आफ्नो परिवारसहित त्यो जान सक्नुहुन्छ। त्यसले गर्दा नै ठुलो राष्ट्रिय आर्थिक अपचलन हुने होइन, र प्रधानमन्त्रीको उसमाथि प्रश्न उठाउनु पर्ने अवस्था बन्दैन यतिले।
अब धेरैले त के पनि भन्दैछन् भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले अब प्रधानमन्त्रीज्यू मुस्ताङ गइहाल्नुभयो, अब मुस्ताङमा विदेशीको ओहिरो लाग्छ, अब त्यहाँ चाहिँ पर्यटन प्रवर्धन त आकाशमा पुग्यो भन्ने चर्चा पनि छ नि अहिले, त्यो कतिको देख्नु भएको छ? अहिले बालेन्द्र शाह मुस्ताङ जाँदै गर्दा मुस्ताङको लोकप्रियता, अब मुक्तिनाथ मन्दिरको दर्शन गर्नुभयो भन्ने खबर आयो, फोटोहरू भिडियोहरू त बाहिरिएका छैनन्, तथापि उहाँले मुक्तिनाथको दर्शन गरेर काठमाडौँ फर्किँदै हुनुहुन्छ भन्ने खबरहरू बाहिरिँदैछ। त्यो अवस्थामा अब मुस्ताङ, मुक्तिनाथ, जोमसोम लगायतका ठाउँहरूको लोकप्रियता बढ्यो भन्ने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको दाबी छ। कतिको लोकप्रियता बढेको पाउनु भएको छ अहिले? कतिको गाउँटोलमा हल्लाखल्ला देख्नु भएको छ? के छ यसमा?
यस्तो हेर्नुहोस्, अब एक त बालेन चुनाव अघिदेखि नै आफ्नै एउटा ब्रान्ड जस्तो बनाएको थियो होइन, अनि प्रधानमन्त्री भएर अब त्यस्तो भ्रमणहरू गर्दा, अझ एक्लै त्यो भ्रमण गर्दा त्यो सर्वाधिक चासो, सबैलाई चासो हुने भएर यसको प्रचार चाहिँ विशेष गरी बालेन शाह मुक्तिनाथ गएपछि यसको भारततिर चाहिँ बढी चर्चा हुने सम्भावना एउटा देखिन्छ।
हो
नेपालको आन्तरिक पर्यटक वृद्धिमा पनि यसले टेवा पुर्याउँछ होइन। अब
ए भनेपछि यो पर्यटनलाई प्रवर्धन चाहिँ गरे बालेनले।
होइन, अहिले पर्यटन प्रवर्धन गर्न भन्दा नि म चाहिँ यो अलिकति आफ्नो एउटा अब तनाव व्यवस्थापन अथवा यो प्रधानमन्त्रीको रूपमा बालेन शाहको जुन एउटा विरोध भइराखेका पनि छ कुनै अवस्थामा, अनि सरकारले पनि दैनिक वस्तुहरू आपूर्ति सहज गर्न सकेका छैन, यी यावत कुराको तनाव चाहिँ अब यहाँ एक्लै बसेर भन्दा घुमघाम गरेर लिन खोजे जस्तो मैले बुझ्छु यसमा।
जस्तो कि अब यो भनिरहँदा केही दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सरकारको प्रधानमन्त्री जो मुस्ताङ जानुभयो उहाँले आरोप पनि लगाउनु भयो, उहाँ चाहिँ त्यहाँनिर मन्दिरहरूको दर्शन गर्न जानुभयो होइन, उहाँ गुम्बाहरूको दर्शन गर्न जानुभयो, त्यहाँ कुन चाहिँ शक्तिले उहाँलाई प्रधानमन्त्री बनाएको त्यो शक्तिलाई खुसी पार्न उहाँ जाँदै हुनुहुन्छ भन्ने तर्क पनि गर्नुभएको थियो। यो भ्रमणले के देखायो त? हुन त उहाँले कुनै पनि गुम्बाको भ्रमण गर्नुभयो भन्ने त आएन, तथापि अब के देखियो जसरी उहाँले आरोप लगाउनु भयो, कतिको पुष्ट्याइ भयो, के लागेको छ हजुरलाई अहिलेको अवस्थामा?
होइन, मैले अघि नै भने जस्तै यो निजी भ्रमण भन्ने कुरा बिस्तारै पुष्टि नै हुन्छ होइन। अहिले तपाईँले पनि भनिसक्नुभयो। अहिले हेर्नुहोस्, प्रधानमन्त्री चाहिँ ती गुम्बाहरूतिर जाने, त्यहाँ विदेशी भेट्ने भए त्यो प्रधानमन्त्रीले न भनेर हुँदैन। त्यो कति मिडियाहरू त्यहाँ पुगेका हुन्छन्, कति त्यहाँका स्थानीय सोर्सहरूबाट ती न्युजहरू बाहिर आउँछन् होइन, फेसबुकतिरबाट आउँछ।
फेसबुकहरूतिरैबाट भाइरल भए थुप्रै फोटो भिडियो।
अब एमाले काङ्ग्रेसका त्यहाँ स्थानीय कार्यकर्ताहरू हुन्छन्, त्यो केही नै थाहा नपाउने भन्ने त हुँदैन। अब त्यस्तो हो भन्ने पनि मलाई लाग्दैन। अब ज्ञानेन्द्र शाहीले भने जस्तो अब त्यहाँ विदेशीको एउटा भेटघाट गर्ने, त्यो विदेशीको क्रीडास्थल बनाउन चाहिँ मुस्ताङ जाने भने चाहिँ त्यो झन् विकट ठाउँमा छ होइन। अब त्यहाँ त्यो सम्भावना म देख्दिनँ। विदेशीहरू त्यहाँ जाँदा उनीहरू त्यसरी हिँडेर गाडीमा जाने भन्दा उनीहरू कुनै आफ्नो अब हेलिकप्टर प्लेनबाट जानुपर्ने हुन्छ, त्यो अवस्था त्यहाँ सहज छैन। उनीहरू त बरु भेट्ने भए त तपाईँको यहाँ राजधानीमै गोप्य रूपमा भेटघाट गर्न सकिहाल्छन्, त्यो उपत्यकामा भेट्न सकिहाल्छन्।
ए उपत्यकामै
अब सरकारले चाह्यो भने होइन, विदेशी राजदूतलाई एउटा प्रिभिलेज छ, उनीहरू जुनसुकै ठाउँमा जान सक्छन्, राजदूतका गाडीहरू कहीँ रोकिन्नन् होइन।
रोकिँदैनन्।
अनि त्यस कारण उनीहरू त राति पनि गएर भेट्न सक्छन्, अरू अरू ठाउँमा पनि भेट्न सक्छन्। त्यस कारण भेट्नैको लागि त मुस्ताङ जान पर्छ भन्ने होइन होइन। अब त्यो फेरि प्रधानमन्त्रीले त्यहाँ गएर वार्ता गर्ने उ गर्ने भने त त्यो त झन् एकदम सर्वत्र चर्चा र त्यो अब निन्दाको विषय बन्छ।
हजुर।
त्यस कारण अब त्यसरी प्रधानमन्त्री जान सक्ने अवस्था अहिले विद्यमान छ भन्ने पनि मलाई लाग्दैन। त्यतातर्फ यो भ्रमण इङ्गित छ भन्ने म कल्पना गर्न सक्दिनँ अहिले।
अब यति बेला सरकार दुई तिहाईको मतसहित बनेको हामी देखिरहेछौँ, तर सरकार सम्बद्ध नेताहरू सबैले एक्लो एक्लो महसुस गर्दा रहेछन्। केही समय अगाडि बालेन्द्र शाहले आफैलाई एक्लो भएको जस्तो गरी स्ट्याटस लेख्नुभयो। केही दिन अगाडि रासोपाको निकै बोलेर चर्चामा आइरहने सांसद खगेन्द्र सुनारले पनि म एक्लो छु भन्ने हिसाबले स्ट्याटस लेख्नुभयो। होइन, यो रासोपामा यो एक्लोपनको लहर चाहिँ किन छाउँदैछ? यो रासोपामा के हो यो, किन एक्लो भइरहेछन् यहाँका सांसदहरू, माननीयहरू, मन्त्रीहरू सबै एक्लै एक्लै भए भन्छन्?
यो दुईटा छ। रासोपामा विभिन्न क्षेत्रबाट जसरी सामाजिक अभियन्ताहरू गए, अब बालेन शाह नै पहिला रासोपा होइन समेटिनु भयो, यसरी जाँदा चाहिँ त्यहाँ एकताभित्र विविधता छ होइन, त्यहाँ सबै कुराको विविधता पाइन्छ। र त्यो विविधताको कारण चाहिँ अब सबैले जब अल्पमतमा पर्छन् अथवा उनीहरूको एउटा शैलीको विरोध हुन थाल्छ, त्यो कसैले कसैलाई त्यहाँ ढाडस दिने, सम्झाउने अथवा एकबद्ध भएर बोल्ने तरिका चाहिँ त्यहाँ भइराखेको छैन त्यो रासोपामा।
रासोपामा ए त्यो भएर एक्लै एक्लै पर्दैछन् सांसदहरू,
किनभने अब खगेन्द्र शाहले के अरे खगेन्द्र सुनुवारले गलत गरे, त्यहाँ अरू कोहीले सपोर्ट गर्दैनन्।
गर्दैनन्।
आशिका तामाङले गलत बोले त्यहाँ अरूले सपोर्ट गर्दैनन्। बालेन शाहले गलत बोल्दा अस्ति नै सपोर्ट गरेपछि जस्तो सीमा अभिव्यक्तिपछि सपोर्ट गरेर उनीहरू जसरी एकदम लाज मर्नु अवस्थामा पुगे, सीमा अभिव्यक्ति ठिक थियो भन्ने कुरा, त्यसले गर्दा पार्टी सभापतिले पनि त्यो बोल्न पर्ने कुरा आयो। त्यसकारण अहिले चाहिँ अब जसरी अभिव्यक्ति जसले दिया छ त्यसको बचाउ गर्ने चाहिँ अरू माननीयहरू अथवा सिङ्गो रासोपा निक्लिया छैन। त्यो निक्लिँदालाई चाहिँ उसलाई के भने उसको पार्टीगत उस जीवनमा पनि असर पर्ने भयो। किनभने यिनीहरूका सांसदहरूका अब मन्त्रीकै प्रधानमन्त्रीका अभिव्यक्ति चाहिँ जब राष्ट्रहित विपरीत हुन्छ, जब देश र जनताको अब मनलाई छुने खालको हुँदैन, त्यसको अपनत्व रासोपाले लिनु भने त झन् त्यो रासोपालाई अब आगामी स्थानीय चुनावमा पनि असर गर्छ, अर्को चुनावमा पनि असर गर्छ। त्यसकारण रासोपा पार्टी चाहिँ एक भइकन एक नभएको जस्तो देखिनुको एउटा कारण पनि थियो।
अब रासोपाको सांसदहरू यो जुन छ नि, तपाईँले अघि इसारा गर्नुभयो, अहिले एकले अर्कालाई समर्थन नगर्ने र गर्न नसक्ने अवस्था पनि बन्यो। अब खगेन्द्र सुनार प्रहरी आइजिपीसँग सिङ्गुरी नै खेलिरहेछन्, सक्छौ भने आइज कुस्ती खेलौँ भन्ने हिसाबले जोरी नै खेलिरहेछन्। अब अहिले त के भाष्य निर्माण भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भनेको त्यसको अर्थ चाहिँ उनीहरू जहाँ जान्छन् त्यहाँ लफडा गर्छन् भन्ने एउटा त्यो चिनारी नै बनिसकेको छ। केही दिन अगाडि उपत्यकाका मेयरहरूको बैठकमा गएर आशिका तामाङले मचाएको उदण्डता पनि यति बेला चर्चामा छ, जहाँ चाहिँ उनले आफूभन्दा बुजुर्ग चिरीबाबु महर्जनलाई कुटुम्ला चाहिँ गरिन् त्यहाँनिर। अब यो बारेमा चाहिँ के भन्नुहुन्छ? रासोपाको सांसदहरू पटक पटक तालिम लिएको, अरू राजनीतिक दलले बरु आफ्ना सांसदहरूलाई तालिम दिने प्रशिक्षण दिने गर्दैन, रासोपाले पटक पटक प्रशिक्षण दिइराखेको छ, तर सांसदहरूको हरकत त झन्झन बिग्रिँदै गयो। के हो यो रासोपाको यो उदण्डता अहिले जहाँ पनि लफडा गर्नुपर्ने किन हो?
हेर्नुहोस्, रासोपामा चाहिँ अलिकति भर्खरका सांसदहरू चुनिएर आएका छन्, उनीहरूमा राजनीतिक अपरिपक्वता नि छ अनि अनुभव र कानुनी ज्ञानको पनि कमी छ। त्यसकारण उनीहरू चाहिँ पहिला सामाजिक अभियन्ताका जस्तै लफडाबाजी गर्ने होइन र उग्र स्वर गरेर सरकारको विरोध गर्नेको शैलीमा गएका छन्। तर उनीहरूले के हेक्का बिर्सिया छन् भने अहिले उनीहरू काम गर्ने ठाउँमा छन्,
राजसभाका सांसदहरू
सरकार उनीहरूकै छ। त्यस कारण उनीहरूले चाहिँ एउटा विधि र प्रक्रियाबाट आइजिपीलाई भ्रष्टाचारको मुद्दा चलाउनु छ भने पनि विधि र प्रक्रियाबाट चलाउनु पर्यो, अख्तियारबाट त्यो मुद्दा उठान हुनु पर्यो, छानबिन हुनु पर्यो, होइन?
चलाउनु पर्थ्यो।
अनि तपाईँको आशिका तामाङले भने जस्तो फोहोर व्यवस्थापन पनि सरकारले चाहिँ त्यो स्थानीय पालिकाहरूलाई अथवा नगरपालिकाहरूलाई सहयोग गर्नु पर्यो। किनभने स्थानीय नगरपालिका अथवा काठमाडौँ महानगरपालिकाले मात्रै त्यो फोहोर व्यवस्थापन गर्न सक्दैन, किनभने यहाँ केन्द्रीय सरकारको पनि मुआवजादेखि कतिपय कुरामा केन्द्रीय सरकारको पनि त्यहाँ महत्त्वपूर्ण रोल हुन्छ। त्यही भएर हिजो बालेन शाहले चाहिँ अब सरकारले होइन सहयोग गरेन भनेर काठमाडौँको फोहोर नउठाएको ती कुराहरू चाहिँ अब आशिका तामाङहरूले बिर्सिनुहुन्न। उहाँ त्यहाँको माननीयको हिसाबमा त्यो कुरा उठाउनु स्वाभाविक होला, तर त्यो स्वभाव चाहिँ सही छैन, किनभने आफै सरकारमा हुने आफै विरोध गर्ने भन्ने
मेयरहरूलाई त अब कुटुम्बलाई चाहिँ गर्नुभयो उहाँले, सांसदले, अब त्यो अलि स्वाभाविक भएन भन्छन् नि, के हो यो चाहिँ?
त्यो होइन, त्यो स्वाभाविक छैन। एउटा किन कुरामा जननिर्वाचित प्रतिनिधि भने चाहे मेयर होस् चाहे सभासद होस् सबै जननिर्वाचित प्रतिनिधि हुन् र उनीहरूको आफ्नो एउटा विधि प्रक्रिया अनुसार काम गर्ने हो र सांसदको भूमिका चाहिँ नीति निर्माणको तहमा हो र उसले स्थानीय तहको काम अब कुनै भएन भने त्यसलाई अहिले राख्ने ठाउँ भने चाहिँ कहाँ हो? कि संसद हो कि सरकार हो? स्थानीय निकायहरूलाई होइन अब प्रभावकारी रूपमा काम गर्न लाउनलाई भेटघाट गर्ने छलफल गर्न सक्नुहुन्छ, तर उहाँले एकदम ठाडठाडै त्यो झम्टिने होइन, अब उनीहरूलाई हेप्ने अथवा उनीहरूसँग सिँगौरी खोल्ने हिसाबमा गयो भने चाहिँ हेर्नुहोस् स्थानीय जनप्रतिनिधि चाहिँ झन् काङ्ग्रेस एमालेका छन् अनि राजसभाका सांसद त्यस गरेर त उनीहरू डराउने होइन, झन् उनीहरूले असहयोग गर्छन्, यो कुरा बिर्सिनुहुन्न।
झन् राजसभाको अहिलेको केन्द्रीय सरकार जो हुन्छ, सङ्घीय सरकार छ, त्यसलाई असहयोग र घेराबन्दी बढ्छ, त्यस्तो भए
झन् असहयोग गरेका बन्दी गर्छन्। त्यस कारण किनभने एउटै स्थानीय तहदेखि सङ्घीय संरचनासँग एउटै सरकार हुँदा होइन, जस्तो केपी ओलीको पालामा वडादेखि तपाईँको प्रधानमन्त्रीसम्म एउटै हुँदा जुन काम गर्न सहज थियो त्यस्तो अवस्था धेरै ठाउँ बनाएको छैन। र अहिले राजसभाको त हेर्नुहोस् प्रदेश र स्थानीय तहमा कुनै उपस्थिति नै छैन।
उपस्थिति नै शून्य छ होइन त।
त्यस कारण त्यस्तो ठाउँमा चाहिँ उनीहरूले जोरी खोजेर उ गर्नु भने चाहिँ अर्को चुनाव नहुने बेलासम्म त्यो उनीहरूको लागि प्रत्युत्पादक हुन्छ र सहयोग हुँदैन होइन। अब त्यो सहयोग भने चाहिँ अब फोहोर मैला व्यवस्थापनमा स्थानीय तहले सहयोग गर्ला, तर सरकारको चाहिँ भरोसा पर्ने, सरकारको योगदान खोज्ने चाहिँ त्यो स्वाभाविक हो। किनभने स्थानीय तहले मात्रै चाहिँ सबै व्यवस्थापन गर्ने, त्यो फोहोरलाई रिसाइकलिङ गरेर होइन मल बनाउने देखि लिएर उसले चाहिँ जुन जुन पूर्वाधारहरू गर्ने भनेको थियो त्यो गर्न चाहिँ एक्लो महानगरपालिकाहरूले मात्रै सक्दैन।
अब अहिलेको अवस्थामा हेर्दै गर्दा त धेरैले के पनि सरकारलाई आरोप लगाए, सरकार सम्बद्ध राजनीतिक दललाई आरोप लगाए भने अनि के भन्छ यहाँ आलोचना गरे भने अब अहिलेको जो सांसदहरू छ यिनीहरू चाहिँ जति तालिम दिए पनि यिनीहरू सांसद बन्न चाहिँ सकेनन्। अभियन्ता पनि पहिलेको जस्तै यो किन पिसाब फेऱ्यौ भन्नेवाला अभियन्ता मात्रै हुने भए भन्ने यति बेला छ नि समर्थकहरूमा। किन यिनीहरू सांसद जस्ता बन्न सकेनन्? किन राजनीतिक दलमा आबद्ध भएर अब माननीय बनिसक्दा पनि सबैले मान्ने खालको सर्वमान्य बन्न सकेनन् अहिले राजसभाको? के हुन हो यस्तो यो
होइन, एउटा कारण चाहिँ उनीहरूमा कानुनी अज्ञानता
सांसदहरूमै, राजसभाको?
सांसदहरूमा होइन। अर्को कुरा के भन्दा राजनैतिक अपरिपक्वता। त्यसो चाहिँ उनीहरूलाई पनि वास्तवमा जो जो सामाजिक अभियन्ताबाट भएर आए उनीहरूलाई अहिले पनि पार्टीको भन्दा पनि आफ्नो व्यक्तिगत प्रभावको माया बढी छ।
ए सांसदहरूलाई हिजो आफूले अभियन्ता भएर कमाएको इज्जत सांसद भएर गुम्छ कि मान्छेले बिर्सिन्छन् कि भन्ने चिन्ता बढ्यो त्यसो भए
सांसद बढी त्यो चिन्ता छ। त्यस कारण उनीहरू लोकप्रिय हुनको लागि पनि जबरजस्त रूपमा यो आवाजहरू उठाइराखेका छन्। तर एउटा कुरा के छ भन्दा उनीहरू अब आवाज उठाएर मात्रै पुग्ने ठाउँमा छैनन्। उनीहरूले चाहिँ परिणाम दिनुपर्छ र उनीहरूले आफ्नो सरकारलाई झकझकाउनुपर्छ र सरकारलाई चाहिँ त्यतातर्फ लाने फेरि क्षमता र ल्याकत पनि छैन। अब हेर्नुहोस्, बालेन शाहले रवि लामिछाने स्वर्णिम अग्लेहरूको त कुरा नसुनी चलिराखेका छन् भनेर हामी भन्छौँ होइन, त्यो हामीले देखि पनि राखेका छौँ व्यवहारले पनि।
भन्छौँ।
भने अब यी सांसदलाई त उनले भेट्नेवाला पनि छैनन्, कुनै पुछ्नेवाला पनि छैनन्। अब मन्त्रीहरूले नै अब केही काम गरेर होइन अब सहज गरिदियो भने हो। हेर्नुहोस्, अब अरू कुरामा चाहिँ सांसदले बल गर्न नसके भएर उनीहरू अब यो सरकारको खिलाफमा अथवा सरकारले गरेका कामको विरोधमा नि आवाज उठाउने ठाउँमा पुगेका हुन्।
ए ओके। अब जस्तो कि यति बेला यो राजनीतिक दलको नेताहरूको यस्तै चाल छ। अब बालेन्द्र शाह चाहिँ अब मुस्ताङ भ्रमणमा जानुभयो, त्यही बेलामा रवि लामिछानेले केन्द्रीय समिति विस्तार पनि गर्नुभयो, जहाँ बालेन पक्षको एकजना पनि समावेश भएनन्, रवि निकट व्यक्तिहरूले राम्रा राम्रा जिम्मेवारी पाए। त्यो हुँदै गर्दा रवि र बालेनको बिचमा थप तिक्तता बढेको हो कि भन्ने पनि आशंका बढिराखेको छ। कसरी हेर्नु भएको छ अहिले हजुरले कञ्चन सर, यो जसरी सामाजिक सञ्जालमा चर्चा छ नि, अब रवि लामिछाने निकट व्यक्तिहरूले चाहिँ अब केन्द्रीय सदस्यमा पनि र अब पदाधिकारीमा पनि राम्रै जिम्मेवारीहरू पाए, तर बालेन निकट व्यक्तिहरू कोही पनि आएनन्। बालेनलाई रविजीले पटक पटक तिम्रो तर्फबाटका व्यक्तिहरूलाई पदाधिकारी कसलाई राख्ने ल्याउनुहोस् भन्दाखेरि पनि उनले दिएनन् भन्ने समाचारहरू छ। अब यो हुँदै गर्दा रवि र बालेनको बिचको तिक्तता झन् बढेर गयो, अब पार्टीमा दुई शीर्षस्थ नेताहरूको बिचमा दूरी बढ्यो भन्न सकिने अवस्था छ कि के छ यसमा?
अब हेर्नुहोस्, भन्दा चाहिँ उनीहरूले हाम्रो दूरी बढाएको छैन भन्छन् होइन, तर व्यवहारिक रूपमा चाहिँ अलिकति त्यो मन अमिलो भएको चाहिँ देखिन्छ।
छैन भन्छन्।
अब अर्थमन्त्रीलाई हटाउन बालेन शाह हिँड्दा होइन रवि लामिछानेले रोक्या त्यो प्रष्टै देखिन्छ।
हिँड्दा गौरी कुमारी यादवलाई पक्राउ गर्न खोज्दा रविले बचाइदिए,
अब यस्ता कुराले। अनि अहिले अर्को हेर्नुहोस् फेरि के छ भन्दा पार्टीको जिम्मेवारी चाहिँ रविले लिने, सरकारको जिम्मेवारी बालेन शाहले लिने। त्यो भने पनि दुईवटा चाहिँ एकअर्कासँग संवाद नगरी अगाडि बढ्ने भने होइन। जिम्मेवारी लिने तर त्यसलाई चाहिँ सहजतापूर्वक होइन, सौहार्दपूर्ण वातावरणमा छलफल गर्दै जिम्मेवारी पुरा गर्ने भने हो। अब यहाँ बालेन शाहले रवि लामिछानेलाई सरकारको जिम्मेवारीको विषयमा कुनै वास्ता गरेका देखिन्न, सरसल्लाह नलिने।
वास्तै नगर्ने, सरसल्लै नलिने।
अब पार्टीको हिसाबमा चाहिँ अब बालेन शाहले त्यति वास्ता गरेका देखिन्न, किनभने महाधिवेशनको बेला नि बालेन शाह आफू गएर त्यो पार्टीका कुनै गतिविधिलाई वाच गरे अथवा त्यो त्यसमा संलग्न भएको हामी देख्दैनौँ। हेर्नुहोस्, वरिष्ठ नेता पनि बनाइदिएछ,
पदाधिकारीहरूलाई मतदान पनि नगरिकन निस्केर हिँड्थे नि उनी त।
वरिष्ठ नेता पनि सबै बसेर बनाइदिएछ होइन। त्यसकारण चाहिँ अब पार्टीको उसमा अहिले पनि के छ भन्दा त्यहाँ रवि लामिछानेको प्रभुत्व छ, सरकारमा बालेन शाहको छ। त्यसै कारण अब यिनीहरू एकअर्कामा सल्लाह नगरी गए भने रविले चाहिँ सल्लाह गर्न खोज्या बुझ्छु म, सुझाव दिनु खोज्या बुझ्छु बालेनसँग, बालेनलाई सुझाव दिनु खोज्या देख्छु।
बालेनसँग
तर अब बालेनले चाहिँ रवि लामिछाने बारेमा पहिल्यैदेखि धेरै कुरा थाहा पनि पाएर होला, रविलाई कुनै टेरेर अगाडि बढ्न खोज्या अथवा रविका कुरा सुनेर अगाडि जान खोज्या देख्दिनँ। अब विडम्बना कुरा के छ, त्यही कुरा आएर रविले भन्न पनि मिलेन। हेर्नुहोस्, आफ्नो पार्टीको सभापति आफ्नै सरकारले मैले भने मान्दैन, सरकारले गर्दैन भन्न पनि मिलेन
मिलेन भनेपछि त सरकारबाट पनि सांसदहरूबाट पनि रवि त चेपुवामा परे। हेर्नुहोस् त यहाँ अब
होइन। अहिले पालि चाहिँ अब रवि लामिछानेलाई पनि जुन अनुमान गरेर चुनावमा चाहिँ प्रधानमन्त्री बालेन शाहलाई घोषणा गरेको थियो, अब हेर्नुहोस् अहिले बालेन शाहहरू नमिलेकै भए पनि अथवा बालेन शाहलाई प्रधानमन्त्री नबने पनि रासोपा चाहिँ ठुलो पार्टी भएर आउँथ्यो, यसरी दुई तिहाई आउँदैन थियो।
आउँथ्यो,
अब दुई तिहाई आउँदा पनि के छ भन्दा बालेनको एकलौटीपन होइन, अब त्यहाँ हेर्नुहोस् सुदन गुरुङ र सुनिल लम्सालहरू हाबी हुने, अरू रासोपाका चाहिँ मन्त्रीहरू प्रभावशाली नेताहरू पनि अहिले ओझेलमा छन् होइन।
हाबी हुने
त्यसले गर्दा अब सरकार पक्षमा पनि बालेन हाबी, अब पार्टीको नेतृत्वमा रवि लामिछाने आए पनि अब कार्यकारी त अहिले सरकार हो, कार्यकारीको हिसाबमा चाहिँ कुनै सल्लाह सुझाव पार्टी सभापतिसँग नलिँदा बालेन शाहलाई पनि अप्ठ्यारो पर्ने, अलिकति बालेनमा भन्दा रविमा राजनीतिक परिपक्वता सुझबुझ पनि छ भन्ने मैले पनि भनिराखेँ देखिराखेको छु होइन।
छ।
त्यस कारण रवि लामिछानेसँग सल्लाह नगरी बालेन शाह एकलौटी ढङ्गले अगाडि जाने हो भने चाहिँ यो अलि समय पछाडि चाहिँ अलिकति यो जुन अहिले बाछिट्टा विवादका बाछिट्टा छन् त्यो चाहिँ अब खरे भएर आउन सक्छ। अब त्यसले कसलाई बगाउँछ, कता हिट गर्छ, त्यो चाहिँ समयले बताउला होइन। अब पार्टीगत र संसदीय दलको नेताको हिसाबमा रवि पक्ष नै पार्टीगत रूपमा बलियो देखिन्छ, तर बालेन शाहको चाहिँ फेरि जुन शैली छ त्यसले चाहिँ झुकेर जाने अथवा रविलाई मानेर जाने अवस्था बनेन भने त्यसले चाहिँ एउटा अकल्पनीय अवस्था सिर्जना गर्न सक्छ भन्ने चाहिँ देखिन्छ।
अब बालेन शाह नेतृत्वमा सरकार बनेपछि अपराधका घटनाहरू पनि निकै बढे भन्ने यति बेला खबरहरू देखिँदैछ। सामाजिक सञ्जालमा हरेक दिन घटनाहरू बढेका छन्। विशेष गरी बालेन्द्र शाहको जन्मभूमि महोत्तरी आसपासकै जिल्लाहरूमा अपराधिक घटनाक्रमहरू बढेको छ। केही दिन अगाडि गरिमा चौधरी बाह्रमा जसरी मृत्यु भयो, 3 वर्षको बालिकालाई बलात्कार गरियो, बलात्कारपछि चक्कु हानेर आँखा झिक्नेदेखि लगायतका विभिन्न एकदम क्रूरतापूर्ण हत्या भयो भन्ने जुन छ, आजसम्म पनि यो 4-5 दिनदेखि आन्दोलन रोकिएको छैन। गृहमन्त्री ज्यूसँग निरन्तर रूपले अब फाँसीको कानुनको माग जनताले गरिराखेका छन्। अब यसमा के छ, जसरी हिजो गरिमा चौधरीको परिवारलाई काठमाडौँ ल्याएर अब सरकार पक्षले सम्झौता पनि गर्यो, कानुनलाई हामी संशोधन गर्छौँ, जतिसम्म हामी गर्न सक्छौँ कडाभन्दा कडा कानुन यस्तो ब्रुटल केसहरूमा चाहिँ हामी बनाउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर जनताको चाहना चाहिँ अब फाँसीको कानुन आउनुपर्छ भन्ने यति बेला मागहरू बढिराखेको छ। के छ अब नेपालमा फाँसीको कानुन बन्ने सम्भावना? अब जसरी गृहमन्त्रीज्यूले कडाभन्दा कडा कारवाही भनेर प्रतिबद्धता गर्नुभयो, त्यो कडाभन्दा कडा कारवाही भनेको के हुन सक्छ अहिलेको अवस्थामा तपाईँको दृष्टिकोणबाट, तपाईँ कानुनको विद्यार्थी, कानुनको ज्ञाता भएको नाताले?
हेर्नुहोस्, अहिले नै हाम्रो मुलुकी फौजदारी संहिताको दफा 219 ले 10 वर्षभन्दा कम उमेरको अथवा अपाङ्ग, अशक्त भएको होइन, अथवा वृद्ध 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक महिलाहरूमाथि बलात्कार भयो भने त्यसलाई चाहिँ आजीवन कैदको व्यवस्था गरेको छ। त्यो भने एकदम कडा कानुन हो। मृत्युदण्ड पछिको आजीवन कारावास भने चाहिँ कडा कानुन हो होइन। अब त्यसले गर्दा चाहिँ के छ भन्दा यो मृत्युदण्डको सम्बन्धी कानुन चाहिँ हाम्रो संविधानले नै मृत्युदण्ड सम्बन्धी कानुन चाहिँ बनाउँदैन भनेर एउटा व्यवस्था गरेको छ। त्यस कारण संविधानमै संशोधन नगरी मृत्युदण्ड सम्बन्धी कानुन त ल्याउने देखिँदैन, किनभने हामी सुधारात्मक दण्ड प्रणालीमा छौँ होइन। त्यस कारण यो प्रणाली अन्तर्गत चाहिँ मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइँदैन भन्ने व्यवस्था गरेको छ। अब अहिले कानुन संशोधन गर्न चाहिँ त्यो उमेरको हद हटाउन सक्छ सरकारले, किन कानुन त साधारण बहुमतले पारित हुन्छ। अनि अब यसमा चाहिँ योभन्दा कडा सजाय छैन, तर मुलुकी फौजदारी संहिताको दफा 45 मा चाहिँ फेरि बालबालिका सम्बन्धी चाहिँ कानुनमा बालबालिका सम्बन्धी कानुन, बालबालिका सम्बन्धी ऐन पनि छ। यिनीहरूमा चाहिँ के छ भन्दा अब 14 वर्षभन्दा मुनिको अब त्यो जुन रेप गर्ने बालकहरू पनि त्यो चाहिँ सानो उमेरको भएर उनीहरूलाई चाहिँ फेरि अब 14 वर्षसम्म भए अहिले साबालिगलाई हुने भन्दा आधा सजाय भने जस्तो अब 25 वर्ष जन्म कैद छ भने त्यसको आधा, अनि 14 वर्षभन्दा मुनिको छ भने फेरि 6 महिना कैद अथवा 1 वर्ष सुधार गृहमा राख्ने जुन कानुन छ त्यसले गर्दा फेरि अब यो अहिले चाहिँ बलात्कारमा संलग्न व्यक्तिहरू फेरि नाबालिग भन्ने आएको छ
15-16 वर्षको बच्चाहरू भन्ने आयो।
होइन। 15-16 वर्ष भयो त उनीहरूले हेर्नुहोस् त्यो अहिले भएको जुन कानुनको आधी अथवा चाहिँ 3 भाग चाहिँ सजाय पाउँछन्। त्यो भने पनि अब उनीहरूको लागि चाहिँ उनीहरू पनि अलिकति अपरिपक्व भएर त्यो उनीहरूको लागि अब पर्याप्त छैन भने सरकारले संविधान को कुरा भन्दा नि कानुन संशोधन गर्न सक्छ। अब फाँसी दिनको लागि अथवा मृत्युदण्ड दिने कानुनको लागि चाहिँ उसले संविधानमै त्यो प्रावधान हटाएर आउनुपर्छ। त्यसकारण अहिले कानुन संशोधन बाहेक चाहिँ अरू सरकारले गर्न सक्छ त्यो सहमतिबाट भन्ने त देखिन्न। अब फेरि के छ भन्दा कसैलाई पनि अब गम्भीर अपराध गरेपछि उनीहरूलाई चाहिँ अब गम्भीर खालको सजाय दिनुपर्छ। एउटा चाहिँ के देखिन्छ भन्दा अहिलेको बालबालिकामा नैतिक शिक्षाको पनि कमीको महसुस त्यो विद्यालय स्तरदेखि नै नैतिक शिक्षाको पाठ्यक्रम राख्नुपर्छ भन्ने देखिन्छ। अर्को परिवारदेखि नै एउटा नैतिक शिक्षाको कमी चाहिँ त्यो सरासर टर्कारो रूपमा देखिया छ। त्यसकारण यस्ता घटना चाहिँ हुनु हुँदैन। यस्ता घटनाले चाहिँ समाजलाई एउटा भयावह रूपमा जसरी प्रस्तुत गर्छ त्यो घटनै हुनुहुन्न थियो। अब अहिलेका कानुन मन्त्री गृहमन्त्रीले चाहिँ यसलाई अब कानुन संशोधन गरेर उमेर हद घटाउन सक्ने अब अथवा सजायको हद बढाउन सक्ने एउटा व्यवस्था त गर्न सक्ने देखिन्छ।
अहिले त हेर्दै गर्दा त अब यो सामान्य कलिलो अवस्थादेखि जो यो गरिमा चौधरीको केसलाई हेर्ने हो भने त निकै कलिलो उमेरका बच्चाहरूले बलात्कार र हत्या गरेको जस्तो प्रहरीको अनुसन्धानबाट देखियो, प्रारम्भिक अनुसन्धानबाट। यो हेर्दै गर्दा त मानवीय संवेदनशीलता कता गइरहेछ, परिवारले बालबच्चालाई दिनुपर्ने तपाईँले भन्नुभएको छ नैतिक शिक्षा कता गइरहेछ, परिवारले जे गरे पनि आफ्ना बच्चाहरूलाई प्रश्रय दिने जुन प्रचलन छ यसले देश अब समाज कता जाँदैछ भन्ने प्रश्न पनि त उठेको छ। अब ठ्याक्कै यो अवस्थामा कस्ता किसिमको कानुनको आवश्यकता छ? धेरैले चाहिँ अब फाँसीको सजाय आउने हो भने बलात्कारीहरू चुप लाग्छन्, हत्याराहरू चुप लाग्छन् भन्ने तर्क अगाडि बढाएका छन् सर यति बेला।
होइन, हेर्नुहोस्, अब यो कुनै पनि कानुन कठोर ल्याउँदैमा समाजमा अलिकति डर कानुनको त हुन्छ, तर कति मान्छेहरूले चाहिँ कानुनलाई अनदेखा गरेर पनि घटनाहरू भइरहेका छन् होइन। मृत्युदण्ड हुने देशमा पनि त यस्ता घटना भइरहेका छन्।
हुन्छ।
त्यसकारण यसलाई कानुन कडा गर्नुपर्ने त आवश्यकता छ, त्यो उसले सम्झौता गरेका छ। अब यसलाई उमेर हद घटाउने, किनभने अहिले 14 वर्षको मान्छे भने चाहिँ धेरै बुझ्ने हुन्छ अहिलेको सूचना प्रविधिको युगमा होइन। अब 14 र 16 भने 2 वर्षको टेक्निकल उमेरले गर्दा सजाय चाहिँ आनका तान फरक छ नि।
14 वर्षभन्दा मुनि भयो भने त अझ उसलाई 1 वर्षसम्म सुधार गृहमा राख्ने, 6 महिनासम्म कैद गर्ने जुन मुलुकी फौजदारी संहिताको दफा 45 को व्यवस्था छ, त्यसले गर्दा उसले चाहिँ धेरै प्रिभिलेजहरू पाउँछ। त्यसकारण यस्ता कुराहरू हटाउनुपर्छ। अर्को कुरा चाहिँ समाजमा एउटा नैतिक शिक्षा होइन को पनि टड्कारो खाँचो छ।
जस्तो कि सर यो संविधानलाई तपाईँले भन्नुभएको थियो, संविधानमा चाहिँ अब फाँसीसँग सम्बन्धित, मृत्युदण्डसँग सम्बन्धित कानुन ल्याइने छैन भन्ने जुन प्रतिबद्धता व्यक्त गरेको छ, अहिले जनताले 2/3 मत त राष्ट्रसभालाई दिइ नै सकेको छ। उनीहरूले चाहे अब यदि प्रतिनिधि सभामा पनि सबै कुरा मिलाउन के राष्ट्रिय सभामा मिलाउन सकेदेखि अब कानुन संशोधन, संविधान नै संशोधन सजिलो ढङ्गबाट हुने देखिन्छ। अब त्यो अवस्थामा अब संविधानलाई पुनर्मार्जित गर्दै अब मृत्युदण्डको सजाय ल्याउने व्यवस्था आउन सक्छ अथवा अरू कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौताले नेपाललाई रोकेको छ, के छ यसमा?
होइन? यस्तो छ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्, अब मृत्युदण्ड सम्बन्धी कानुन बनाउँदैन भनेर नेपालले एउटा प्रतिबद्धता व्यक्त गरेको छ, तर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने धेरै राष्ट्रमा मृत्युदण्ड सम्बन्धी कानुन पनि छन्।
छ।
त्यसकारण यो अन्तर्राष्ट्रिय स्तरमा मृत्युदण्ड दिने नपाइने कानुन ल्याउन भन्ने चाहिँ त्यो रोकेका छैन। तर अहिले हाम्रो देशमा चाहिँ अब प्रजातन्त्रको लडाइँदेखि यो सबै एउटा झुट्टा मुद्दाहरू लाउने भएको भएर यो 46 सालदेखि नै संविधान निर्माताहरूले चाहिँ मृत्युदण्डको कानुन बनायो भने भोलि कुनै न कुनै राजनीतिक बन्धुहरूलाई पनि मृत्युदण्ड देला होइन। गम्भीर खालका अपराधमा त अहिले पनि के हुन्छ भन्दा हेर्नुहोस्, प्लेन हाइज्याकका घटना गम्भीर मानिन्छ, क्रूरतापूर्वक नियन्त्रणमा लिएर मारे भने जस्तो माओवादी द्वन्द्वकालमा होइन किला ठोकेर जिउँदै मान्छेहरूलाई मारे त्यो क्रूर यातना पर्छ। अनि तपाईँको अब यो बालबालिकालाई जबरजस्ती करणी गरेर मारे पनि क्रूर अपराधमा पर्छ भन्दा यी धेरै कुराले गर्दा जस्तो धार्मिक हिंसाहरूमा मान्छे मऱ्यो भने पनि त्यो चाहिँ गम्भीर अपराधमा मानिन्छ। त्यस कारण गम्भीर अपराधको घटनालाई मृत्युदण्ड दिने हो भने धेरै एउटा राजनीतिक आस्थाका व्यक्तिहरूमाथि नि यो लाग्छ कि भने यो नराखे भन्ने म बुझ्छु होइन। अब अहिले तपाईँले भन्नुभयो संविधान संशोधन गर्नलाई हेर्नुहोस्, प्रतिनिधि सभाको 2/3 त्यहाँ 1 सिट 2 सिट पुगेको छैन, त्यो त राष्ट्रसभाले ल सरकारले पुर्याउला।
पुर्याउँछ।
राष्ट्रिय सभामा उसको कुनै सिट छैन र राष्ट्रिय सभाबाट त्यो विधेयक अथवा त्यो संविधान संशोधन भएन भने उसले दुइटै सदनको संयुक्त बैठकको 2/3बाट पारित गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ उसँग अहिले सङ्ख्या छैन। हामीले जति नै संविधान संशोधन भने फेरि हेर्नुहोस्, संविधान जस्तो आधारभूत विषय होइन, संविधान सभाबाट निर्मित संविधान, त्यसका एउटा एउटा धारा संशोधन गर्ने होइन। त्यसको लागि एउटा सरकारले कार्यदल बनायो, त्यो कार्यदलमा चाहिँ अब असीम शाहलाई संयोजक राख्यो, त्यसैलाई तत्कालीन ठुला राजनीतिक दलहरूले मानेका छैनन्। फेरि उसले पनि के गर्यो भने 307 धाराको संविधानमा 248 धारा संशोधन भनेर ल्यायो। त्यस कारण यो संविधान संशोधन नै अलिक जटिल खालको देखिन्छ र यसमा फेरि राष्ट्रिय सहमति पनि आवश्यक पर्छ। त्यस कारण अब यो बलात्कारको कुराले मात्रै संविधान संशोधन हुने अवस्था चाहिँ देखिन्न। त्यस कारणै मैले चाहिँ अहिले यो मृत्युदण्ड सम्बन्धी कानुन चाहिँ कानुनी रूपमा आउने अप्ठ्यारो देखाएको छु। अब जनताको चाहना हुनु अथवा यो चाहिँ यस्तो व्यवस्था गर्यो भने यस्ता घटना कम हुन्छ भन्ने कल्पना गर्नु ठिकै हो होइन। तर अब यस्ता घटना न्यूनीकरण गर्न चाहिँ एउटा जनचेतना र अब नैतिक शिक्षा होइन र कानुन अब कार्यान्वयनमा पनि त्यो जुन अब 14 वर्षदेखि अब त्यो 16 वर्ष बिचको चाहिँ जुन बालबालिका सम्बन्धी व्यवस्थाको कानुन छ नि, त्यसको सजायको दर चाहिँ धेरै फरक छ। अब 14 वर्ष मुनि भयो भने तपाईँको त्यो बालक नाबालक छ भने त्यसलाई चाहिँ सुधार गृहमा राख्ने अथवा 6 महिनासम्म थुन्ने व्यवस्था छ भने 18 वर्ष भएपछि उसले फेरि पुरै सजाय भोग्नुपर्छ।
सजाय भोग्न पर्ने।
त्यस कारण त्यो 3-4 वर्षको बिचको जुन ग्याप छ त्यसको फाइदा उठाउनलाई चाहिँ मान्छेले उमेर घटी देखाउने होइन, त्यसलाई बचाउन हिँड्ने एउटा परिपाटी पनि हुन्छ। त्यस कारण यसको डिफ्रेन्स, यो सजायको जुन उमेर हदलेको डिफ्रेन्स पनि घटाउनु पर्ने र नैतिक शिक्षा र यिनीहरूलाई चाहिँ अब एउटा परिवारदेखि नै अलिकति सुसूचित गराउन पर्ने एउटा अवेरनेस प्रोग्रामहरू चाहिँ सरकारले ल्याउनु पर्ने टड्कारो आवश्यकता चाहिँ देखियो।
अब अन्तमा सर जाँदा जाँदै अब जुन किसिमको हामी संवाद गरिरहेका छौँ देशको वर्तमान अवस्थाको विषयमा, आज भर्खरै मात्र एउटा कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्दै भन्नुभयो सुगौली सन्धिभन्दा पछिको अवस्थामा बालेन्द्र शाहको सरकार बनिसकेपछि देशको राष्ट्रियता र देश गम्भीर सङ्कटमा परेको छ भन्ने तर्क उहाँले गर्नुभयो, खुलमखुला उहाँले भन्नुभयो। यसमा कतिको विश्वास गर्न सकिन्छ? किनभने अहिले एक किसिमको अपराधका घटनाहरू निकै बढेको जस्तो देखिन्छ, सरकार जनताको भावनालाई बुझ्नबाट टाढा भइराखेको छ, अन्तर्राष्ट्रिय शक्तिहरू सल्बलायो भनेर सरकारकै अनुसन्धानले देखायो केही समय अगाडि सुनसरी घटनाको रिपोर्ट सार्वजनिक हुँदै गर्दा। त्यो हुनाले जसरी प्रचण्डले भने अहिले सुगौली सन्धिभन्दा पछि नेपालको राष्ट्रियता सङ्कटमा पर्यो भन्ने कुरोमा कतिको वास्तविकता देख्नुहुन्छ हजुरले?
होइन, यो त एउटा प्रोपागान्डा हो, त्यस्तो अवस्था होइन। यो अहिले सरकार भएर एकदम राष्ट्रियता सङ्कटमा पर्या, यहाँ अपराध बढ्या भन्ने कुरा पनि छैन, होइन, त्यस्तो छैन। हेर्नुहोस्, अपराध भने चाहिँ सरकार अथवा समाजमा जहिले पनि हुन्छ नि, यसलाई न्यूनीकरण गर्ने हो र यसलाई नहुनको लागि अवेरनेस प्रोग्रामहरू गर्ने हो, कानुन संशोधन गर्ने हो, त्यसलाई चाहिँ अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने हो, होइन। अपराधै अब जिरो हुन त मान्छेमा चेतनाको स्तर पनि बढी हुनुपर्छ, अनि अलिकति सम्पन्नता पनि हुनुपर्छ, होइन, धेरै फ्यासिलिटीहरू पनि हुनुपर्छ। यहाँ त्यो अवस्था छैन। त्यसकारण अब प्रचण्डजीले भने जस्तो अहिलेको सरकार जुन 1816 को सुगौली सन्धिभन्दा अगाडिको अवस्थाको त्यो होइन। यो सरकार चाहिँ हेर्नुहोस्, अब माओवादीले 10 वर्ष जनयुद्ध गर्दाको जुन हत्या एउटा जुन घटनाहरू हुन्थे समाजमा, त्यसको हेरी त धेरै शान्ति छ, त्यो अवस्था छैन। तर एउटा सरकारप्रति अलिकति जनताको भरोसा उठ्ने अथवा दैनिक जीविकोपार्जनका सामग्रीहरू असहज हुने, होइन, र सरकार चाहिँ अलिकति प्रधानमन्त्री आफ्नै शैलीले नबोलिकन जसरी अगाडि बढ्नु भएको छ, उहाँले सुशासन ल्याउन सक्नु भएन, उहाँले चाहिँ परिणाम दिन सक्नु भएन भने चाहिँ सरकारको विपक्षीहरूले जुन विरोध गर्ने अवसर कुरेर बसेका छन् त्यो ठाउँ चाहिँ उनीहरूले पाउँछन्। त्यही ठाउँ बनाउने अभिव्यक्ति मात्रै हो यो। उनीहरूको पाला चाहिँ कौन सा रामराज्य थियो र अहिले चाहिँ भयावह भन्ने कुरा होइन। यस्ता घटना हुन्छन्। हेर्नुहोस्, हिजो निर्मला हत्याकाण्ड पनि अहिलेसम्म चाहिँ समाधान भएको छैन।
समाधान भएको छैन।
अब त्यस्ता घटनाहरू हुन्छन्, तर यो घटनालाई चाहिँ कसरी सरकारले छानबिन गरेर कानुनी दायरामा ल्याउँछ, त्यसले चाहिँ सरकारको चाहिँ शासन सञ्चालन अथवा कानुन कार्यान्वयनको अवस्था कस्तो छ भन्ने देखाउँछ। त्यसकारण यो घटनामा संलग्न दोषीहरूलाई मलाई जहाँसम्म लाग्छ पक्री पनि सकेका छ र यिनीहरूलाई कानुनी कारवाही चलाउँछ। र सरकारले अझ अघि नै मैले भने जस्तो केही कम उमेरको हो भने पनि यिनीहरूलाई चाहिँ सजाय केही बढाउने गरी प्रावधान राख्यो भने अनि र एउटा नैतिक शिक्षा र जनतामा अथवा समाजमा यो बालबालिका सम्बन्धी केही चेतना जागरणको कमी भएको त्यो महसुस भएको छ, त्यसलाई चाहिँ सरकारले अवेरनेस कार्यक्रम मार्फत यसलाई अलिकति बढाउनु पर्ने अवस्था चाहिँ देखिया छ। त्यो सुशासनको मामलामा खत्तमै भएको होइन, यहाँ चाहिँ एकदम डरमर्दो अवस्था भएको भने प्रचण्डजीको कुरा चाहिँ त्यो राजनीतिक प्रोपागान्डा मात्र हो, त्यस्तो अवस्था त होइन।
हुन्छ सर, निकै महत्त्वपूर्ण समय दिएर यो संवादको अवसर दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँ रहेको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।